उपराष्ट्रपति राम सहाय प्रसाद यादवले प्रेस स्वतन्त्रता लोकतन्त्रको मेरुदण्ड भएको बताएका छन्। नेपाल प्रेस युनियनले आयोजना गरेको लोमान्थाङ अन्तर्राष्ट्रिय मिडिया समिटको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले स्वतन्त्र प्रेसले नागरिकलाई सही सूचना सम्प्रेषण गर्नुपर्ने र सरकारलाई राष्ट्रहितका लागि काम गराउनका लागि सही मार्गदर्शन गर्नुपर्ने बताए।
परराष्ट्रको भूमिकामा पत्रकारले पत्रकार समुदायले पत्रकार देखिन्छ। भूमिका सँगसँगै नेपालको पत्रकारिताको भूमिकाको विषय, पत्रकारिताको विषयमा सन्दर्भ साझा निष्कर्षहरू बनाउन सफल नेपालमा छ।
उपराष्ट्रपति यादवले वर्तमान समयमा जलवायु परिवर्तनको समस्या गम्भीर सङ्कटको विषय भएकाले यसको न्यूनीकरणका लागि सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिए।
यसमा जो पत्रकारको सक्रिय सहभागिता विभिन्न प्रकारका सरकारको साझा सुरक्षा देखाइरहेको छ। समाचार के महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अहिलेको अवस्थामा के छ भन्ने विषयमा पनि धेरै क्रान्तिकारी परिवर्तन भइरहेका छन् तर चुनौतीहरू सामना गरिरहेको अवस्था, प्राप्त सूचनाकै आधारमा पत्रकारले अथवा आम समुदायले धारणा।
जलवायु परिवर्तनले हुने वातावरणीय क्षति न्यूनीकरणका लागि सञ्चारकर्मीले कलम चलाउँदै नीति निर्माण तहमा रहेकाहरूलाई उत्तरदायी बनाउनु पर्ने उनको भनाइ छ।
सत्य र वैज्ञानिक तथ्यमा आधारित समाचार सामग्रीहरूको उत्पादन गर्दै जनचेतना फैलाउने, नीति निर्मातालाई उत्तरदायी बनाउने, नवीनतम प्रविधि र समाधानका उपायहरू प्रस्तुत गर्ने, स्थानीय समस्या उजागर गर्ने लगायतका काम मिडियाको महत्त्वपूर्ण जिम्मेवारी हो।
कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले धार्मिक, राजनीतिक र राज्य शक्तिमाथि अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अंकुश लगाउनु नै आजको आवश्यकता भएको बताए। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रेस जगतको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै प्रेस जगतले जलवायु परिवर्तनबाट उत्पन्न समस्या र यसले विकास निर्माण र समाजमा पारेको असरबारे आम नागरिकलाई सुसूचित गर्नुपर्ने उल्लेख गरे।
कन्जर्भेसन र चाहिँ डेभलपमेन्ट सँगसँगै जाने चिज हो। हाम्रो दुनियाँमा चाहिँ हामीले खालि डेभलपमेन्ट चाहिँ कन्स्ट्रक्सन मात्रै भन्ने भरमार भरमार चाहिँ तपाईँको चाहिँ एकदम भल्गर चाहिँ तपाईँको कन्स्ट्रक्सनहरू गरिरहेको छ, मेगा कन्स्ट्रक्सन गरिरहेको छ, सारा गरिरहेको छ होइन। तर त्यसले चाहिँ हाम्रो चाहिँ नेचुरल चाहिँ तपाईँको कन्जर्भेसन, नेचर कन्जर्भेसनमा कुनै चाहिँ मान्य मतलब राखेको छैन भने त्यो अब हाम्रो लागि चाहिँ तपाईँको दुर्भाग्य हो।
मन्त्री गुरुङले आजको दुनियाँमा खालि विकास मात्र भन्ने तर प्राकृतिक तौर तरिकामा कुनै मान्यता नराखिनु दुर्भाग्यपूर्ण भएको बताए। विकास कुनै व्यक्तिको सनकमा भइरहेकाले अबको 10 वर्षपछि त्यसले निम्त्याउने समस्या कस्तो होला भनेर सञ्चार क्षेत्रले बहस चलाउनु पर्ने बेला आएको उनको भनाइ छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकाका नदीनाला स्वच्छ बनाउन सरकार क्रियाशील रहेको बताएका छन्। शनिबार बाणेश्वर हाइट खानेपानी उपभोक्ता समितिले आयोजना गरेको डिप बोरिङ पानी शुद्धिकरणको उद्घाटन गर्दै उनले बागमती, विष्णुमती, रुद्रमती लगायत नदी नालालाई स्वच्छ बनाउनका लागि ढल मिसाउन नदिन आफूले प्रयास गरिरहेको बताएका हुन्।
त्यहाँ चाहिँ के हो भन्दाखेरि अब चाहिँ इन्जिनियर्सहरूले नै डिजाइन गरेको छ, तर ढल के छ भन्दाखेरि जुन बनाएको छ त्यो ढलबाट नबगिने डाइरेक्टै खोलामा चाहिँ गइरहेको छ, त्यो डिफेक्ट त छ नि त। म गएर फर्स्ट टाइमै मैले भने के भन्दाखेरि यो चाहिँ सुधार हुनु पर्यो। अहिले चाहिँ त्यहाँ चाहिँ भनौँ न यो मन्त्रालयबाट नै मान्छेहरू खटाएर इन्जिनियर्सहरूले 21 ठाउँमा चाहिँ डाइरेक्टली चाहिँ आइरहेको छ। अब त्यसलाई चाहिँ बन्दोबस्त गर्नुको लागि यसपटकको चाहिँ बजेटमा राखेर यो नीति र कार्यक्रममा त आइसकेको छ, बजेटमा पनि राखेर यसको काम चाहिँ अब थाल्ने हामीले चाहिँ मुहानदेखि शिरसम्म चाहिँ गर्ने भनेर यो अगाडि चाहिँ बढिरहेको छ।